नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 वर्ष मुनिका बालबालिकाहरूलाई राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रमको निर्धारित मिति सारेको छ। आज हामी राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम कहिले सञ्चालन हुँदैछ, साथै कुन उमेर समूहको बच्चालाई कति मात्रामा भिटामिन ए र जुकाको औषधि खुवाउने लगायतका राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गरी 5 वर्षभन्दा मुनिका बालबालिकाहरूको अभिभावकसम्म पुर्याइदिनुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूमा रोगसँग लड्ने क्षमता कमजोर हुने भएकाले भिटामिन ए र जुकाको औषधि नियमित खुवाइन्छ। भिटामिन एले आँखा सुरक्षित राखी रतन्धो हुनबाट बचाउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा बाल मृत्यु दर घटाउने काम गर्दछ। त्यस्तै जुकाको औषधि सेवन गराउनाले पेटमा रहेका विभिन्न प्रकारका जुकाहरूलाई मारी पोषक तत्त्व कमी र रक्त अल्पता हुनबाट जोगाउँछ, जसले बच्चाको तौल, उचाइ र मानसिक विकासमा सहयोग पुर्याउँछ। यस उमेर समूहमा यस्ता समस्या बढी देखिने भएकाले 6 महिनादेखि 5 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई नेपाल सरकारले वर्षको 2 पटक वैशाख 6 र 7 गते तथा कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर यो वर्ष भने कार्तिक 2 र 3 गते नेपालीहरूको महान चाड शुभ दीपावलीको लक्ष्मी पूजा पर्न गएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम कार्तिक 20 र 21 गते सञ्चालन हुने जानकारी गराएको छ। त्यसैले 6 महिनादेखि 59 महिनासम्मका सम्पूर्ण बालबालिकाहरूलाई नजिकैको महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य संस्था मार्फत अनिवार्य भिटामिन ए तथा जुकाको औषधि सेवन गराउनु हुन विनम्र अनुरोध गर्दछौँ। अब चर्चा गरौँ भिटामिन ए तथा जुकाको औषधि कुन उमेर समूहलाई कति मात्रा खुवाउने। भिटामिन ए 6 देखि 11 महिनासम्मका बालबालिकाहरूलाई आधा क्याप्सुल मात्र खुवाउनु पर्दछ भने 12 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए को पुरै क्याप्सुल खुवाउनु पर्दछ। तर जुकाको औषधि 12 देखि 59 महिनाका बालबालिकाहरूलाई मात्र खुवाइन्छ, जस अन्तर्गत 12 देखि 23 महिनाको बच्चाहरूलाई आधा चक्की र 24 देखि 59 महिनाको बच्चाहरूलाई पुरै चक्की खुवाइन्छ। याद गर्नुहोला, 6 महिना मुनिका बालबालिकाहरूलाई पूर्ण स्तनपान मात्र गराउने भएकाले यो कार्यक्रममा समावेश गरिँदैन। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउनु अनिवार्य छ। त्यसैले कार्तिक 20 र 21 गते नजिकैको महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य संस्था मार्फत सञ्चालन हुने केन्द्रमा लगी आफ्ना नानी बाबुहरूलाई यो औषधि सेवन गराउँ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रमसँग सम्बन्धित तथा स्वास्थ्य सम्बन्धी जुनसुकै विषयमा तपाईँका जिज्ञासा भए कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। नमस्कार।